वास्तविकता हो।
नमस्कार दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रस्तुत टेलिभिजन कार्यक्रम वास्तविकता हेर्नको लागि टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम वास्तविकता क्रिस्चियन आध्यात्मिक कार्यक्रम हो। यस कार्यक्रममा यहाँहरूले परमेश्वरको प्रेम, मुक्ति र उद्धारको विषयमा सुन्न सक्नुहुनेछ। यस वास्तविकता कार्यक्रम हरेक हप्ता शनिबार ठिक 36 बजे यसै नेपाल टेलिभिजन मार्फत यहाँहरूले हेर्न सक्नुहुनेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश पनि म यसै पुस्तकको 16औं अध्यायको 5 देखि 16 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। अब म मलाई पठाउनुहुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भने तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू यी सबै कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसकारण मैले भने, जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ, अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। आजको सन्देशको शीर्षक छ येशूसँग बिछोड र पुनर्मिलन। येशू यस संसारमा विदा हुन लाग्नु भएको थियो। उहाँ छिट्टै क्रुसमा टाँगिने बेला भएको थियो। एकातिर उहाँको मृत्यु पीडादायी हुनेछ भन्ने कुरा उहाँलाई थाहा थियो। अर्कोतिर उहाँका चेलाहरू चिन्तित र शोकित थिए, किनभने उहाँ उनीहरूलाई छोडेर जान लाग्नुभएको थियो। यस्तै अवस्थामा येशूले आफ्ना चेलाहरूलाई केही सान्त्वनाका सन्देशहरू, साहसपूर्ण सन्देशहरू र भविष्यका निम्ति आशाका सन्देशहरू दिँदै हुनुहुन्छ। यस खण्डमा येशूले चेलाहरूबाट केही समयको लागि बिछाेड भए तापनि छिट्टै उनीहरूले उहाँलाई भेट्नेछन् भन्ने जानकारी पनि दिँदै हुनुहुन्छ। तर केही समय भेटे तापनि उहाँ स्वर्गमा पिता कहाँ जाँदै हुनुहुन्छ र त्यसपछि उहाँले पवित्र आत्मा पठाउनुहुनेछ, जो उनीहरूसँग सधैँभरि रहनुहुनेछ। पवित्र आत्मा उनीहरूसँग सधैँभरि रहनु भएको कारण उनीहरूले येशूको उपस्थिति थाहा गर्नेछन्, शान्ति पाउनेछन् र उहाँको साक्षी बन्नेछन्। वास्तवमा पवित्र आत्मा को हुनुहुन्छ, उहाँले हाम्रो जीवनमा के गर्नुहुन्छ भन्ने कुरा केही कुरा जान्नु आवश्यक छ। मैले योभन्दा पहिला पनि बताएको छु कि परमेश्वर एक हुनुहुन्छ, तर उहाँमा तीन व्यक्तित्व छन्, जस्तै परमेश्वर पिता, परमेश्वर पुत्र अर्थात् येशू ख्रीष्ट र परमेश्वर पवित्र आत्मा। परमेश्वर पिताले उहाँ सृष्टिकर्ता भएर हाम्रो प्रार्थना सुन्नुहुन्छ र हाम्रो पालन पोषण गर्नुहुन्छ। परमेश्वर पुत्र अर्थात् येशूले बलिदानको काम गर्नुहुन्छ। यसै कारण उहाँ मानिसको रूपमा यस संसारमा आउनुभयो। परमेश्वर पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। आज पढेको बाइबलको खण्डले पवित्र आत्माको कामको बारेमा बताएको छ। यस खण्डले हामीलाई पवित्र आत्माको मुख्य चारवटा कामको बारेमा बताएको छ। पहिलो, शोकमा परेकालाई सान्त्वना दिन। चेलाहरू अत्यन्तै शोकित थिए, किनभने उहाँको मृत्यु हुन लागेको थियो। उहाँका शत्रुहरू उहाँलाई पक्रन मौका हेर्दै थिए, तर उहाँ मारिन तयार हुनुहुन्थ्यो, किनभने त्यसैको लागि उहाँ यस संसारमा आउनुभएको थियो। सम्पूर्ण मानव जातिको पापको दण्ड उहाँ आफैले बोक्नु परेको थियो। चेलाहरू अब एक्लै हुनेछन्, उहाँलाई सताउनेहरूले उनीहरूलाई पनि सताउनेछन् र सभाघरहरूबाट उनीहरूलाई निकालिदिनेछन् भन्ने कुराको चिन्ता ती चेलाहरूमा थियो। येशूले उनीहरूको चिन्तित अवस्था बुझ्नुभयो। उनीहरूमा डर थियो, भविष्यको अन्योल थियो र उनीहरूको हृदय शोकित थियो। यस्तै अवस्थामा येशूले ती शोकित चेलाहरूलाई सान्त्वना दिँदै हुनुहुन्छ। यहाँ येशूले भन्नुभयो, अब मलाई पठाउनुहुने कहाँ म गइरहेको छु। मैले यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरूमा आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। यहाँ येशूले स्वर्गमा जाने कुरा गर्नुभयो। स्वर्ग जानुभएपछि उहाँले सल्लाहकार पठाइदिने कुरा गर्नुभयो। त्यो सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको मुख्य काम चेलाहरूलाई सान्त्वना दिनु थियो। सान्त्वनाका मुख्य आधार यो थियो कि येशू मृत्युबाट बौरी उठ्नुहुनेछ र उहाँ सधैँभरि रहनुहुनेछ। अर्को कुरा, पवित्र आत्मा उनीहरूमा बास गर्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। सान्त्वनाको अर्को आधार यो थियो कि येशू फेरि आउँदै हुनुहुन्छ। यो महिमित आशा हो। हामी सबैलाई सान्त्वना चाहिन्छ। पवित्र आत्माले सान्त्वना दिनुहुन्छ। दोस्रो, कमजोरहरूलाई साहस दिन। येशूका चेलाहरूलाई साहसको खाँचो थियो, किनभने उनीहरू भविष्य कस्तो छ भनेर डराइरहेका थिए। येशूले भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। येशूमाथि विश्वास गर्ने हरेकले परमेश्वरको आत्मा पाउँछ।
त्यही आत्मालाई पवित्र आत्मा भन्छौँ। पवित्र आत्मा आउनु भएपछि मानिसमा भएको आत्मा बाँच्छ। त्यसको अर्थ उसले जीवन पाएको छ। त्यो अनन्त जीवन हो। तर हाम्रो जीवन पवित्र आत्माले चलाएको हुनुपर्छ। हामी कस्तो जीवन जिउँछौँ भन्ने कुरा हामी आफैमा भर पर्छ। हामी आत्माले भरिएको जीवन जिउन पनि सक्छौँ वा रित्तो र सुक्खा जीवन जिउन पनि सक्छौँ। परमेश्वर चाहनुहुन्छ कि हामी आत्माले भरिएको जीवन जिउन सकौँ, साहसिलो जीवन जिउन सकौँ। तेस्रो, अन्यलमा परेकाहरूलाई सत्यतामा डोर्याउनु। यहाँ येशूले भन्नुभयो, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। यहाँ पवित्र आत्मालाई सत्यको आत्मा पनि भनिएको छ। बाइबल परमेश्वरको वचन हो। यसका लेखकहरू मानिसहरू नै हुन्, तर उनीहरूले जे लेखे परमेश्वरको आत्माको प्रेरणा पाएर लेखे, उनीहरूले सत्य कुरा लेखे। यसकारण बाइबल धर्मशास्त्र लेख्नलाई पवित्र आत्माले विभिन्न व्यक्तिलाई प्रेरणा दिनुभयो, अगुवाई गर्नुभयो र तिनीहरूले पवित्र आत्माबाट जे प्रेरणा पाए त्यही लेखे। पवित्र आत्मा सत्यको आत्मा हुनुभएकोले येशूमाथि विश्वास गर्ने हामी हरेकलाई उहाँले सधैँ सत्यतामा डोर्याउनुहुन्छ। अहिले पनि हामीलाई पवित्र आत्माले सत्य कुरा सिकाउनुहुन्छ, सत्यताको बाटोमा ढुङ्ग्र्याउनुहुन्छ। हामी यस्तो संसारमा छौँ जहाँ असत्य र बनावटी कुराहरू मात्र छन्। त्यस्तै बीचमा पवित्र आत्माले सत्यतामा डोर्याउने काम गर्नुहुन्छ। उहाँले हामीलाई जे सिकाउनुहुन्छ सत्य कुरा सिकाउनुहुन्छ। सत्य सधैँ रहन्छ, सत्य कहिले टल्दैन। हामी सत्यताको मार्गमा हिँड्न पर्छ। चौथो, संसारलाई दोषी ठहराउनु। पवित्र आत्माको अर्को काम भनेको संसारलाई दोषी ठहराउनु हो। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। यसको अर्थ यो, पवित्र आत्माले मानिसको पाप देखाउने काम गर्नुहुन्छ। येशूलाई तिरस्कार गर्नेहरू दोषी ठहरिन्छन्। संसारले येशूलाई तिरस्कार गर्यो, यसै कारण उहाँ स्वर्गमा जानुभयो। तर पवित्र आत्मा हामीसँग र हामीमा सधैँभरि रहनुहुन्छ। अर्को कुरा यहाँ धार्मिकताको विषयमा भनिएको छ। धार्मिकता परमेश्वरबाट आउँछ, उहाँ मात्रै धर्मी हुनुहुन्छ। येशू यस संसारमा परमेश्वरको धार्मिकता लिएर आउनुभयो। येशूमा भएको विश्वासद्वारा कुनै पनि मानिस धर्मी ठहरिन सक्छ। त्यो काम पवित्र आत्माले गर्नुहुन्छ। फेरि अर्को कुरा यहाँ भनिएको छ, उहाँले न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। सत्य कुरा यो हो कि संसारको न्याय हुँदैछ। हाम्रो सबभन्दा ठुलो शत्रु शैतान नरकमा फालिनेछ। त्यसपछि सबै मानिसको न्याय हुनेछ। त्यो न्यायबाट कोही पनि उम्कन सक्दैन। खुसीको कुरा यो छ कि येशूमाथि विश्वास गर्ने हरेक मानिस दण्डमा पर्ने छैन। बाइबलमा यसरी लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। येशूमाथि विश्वास गर्ने हरेक मानिसले पापको दण्डबाट छुटकारा पाइसकेको छ। यो कुरा पवित्र आत्माले देखाउनु भएको छ। पवित्र आत्माको काम के हो भनेर हामीले मुख्य चारवटा कुरा सिकेका छौँ। पहिलो, शोकमा परेकाहरूलाई सान्त्वना दिन। दोस्रो, कमजोरहरूलाई साहस दिन। तेस्रो, अन्यलमा परेकाहरूलाई सत्यतामा डोर्याउन। चौथो, संसारलाई दोषी ठहराउन। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँ उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दैछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, भर्खरै यहाँहरूले सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूद्वारा प्रस्तुत बाइबल सन्देश। कार्यक्रममा अब केही समय सूचनाहरूको।
यो संसार दुष्ट छ। हामी यही दुष्ट संसारमा बाँचिरहेका छौँ। जताततै निराशा नै निराशाको दलदलमा फसिरहेको अवस्थामा हामी छौँ। तर निराशामा आशा, आशामा शान्ति, शान्तिमा आनन्द र आनन्दमा ज्योति दिन परमेश्वरले आफ्नो एकमात्र पुत्र येशूलाई हाम्रो निम्ति पठाउनुभयो, ताकि हामी पापको दलदलबाट छुटकारा पाई येशूको ज्योति प्राप्त गर्न र सधैँ परमेश्वरसँग अनन्तसम्म बसिरहन सकौँ। तपाईलाई यस ज्योतिमा डोर्याउन, परमेश्वरको आशालाई तपाईको जीवनमा उजागर गर्न र तपाईको आत्मिक यात्राको लागि दैनिक उपासना पुस्तिका आजको वचन अवश्य पढ्नुहोला।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। फोन नम्बर 01 5591 865, 5590 147। मोबाइल नम्बर 9851181147, 9808204870।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, GPO box 8975, EPC 2966, Kathmandu. Email mos.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook.com messageofhopenepal। हवस् त, फेरि आउँदो हप्ता अवश्य पनि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार, जय मसिहा।